གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་བྱེད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ་གུ་རུ་ཝེ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण बौद्ध धर्मप्रेमी भक्तजनहरूमा। अनि हामी बौद्ध धर्मावलम्बीहरू धेरै मठ मन्दिरतिर यो वाङ अभिषेक ग्रहण गर्नको लागि धाइरहेको हुन्छ, तर कतिपयलाई यो वाङ अभिषेक भनेको अर्थ थाहा नहोला। त्यसै कारणले चाहिँ आज मैले वाङ अभिषेकको अर्थ, वाङभन्दा अगाडि हामीले ठुई स्नान जल अर्पण गरिन्छ, यो ठुईको अर्थहरू पनि भन्न गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। यो खास वाङ भनेको एक प्रकारको अधिकार प्राप्त गर्नु हो। अनि ठुई भनेको स्नान गर्ने, स्नान भन्नाले धुने, पखाल्ने भन्नेहरू। जस्तै कि वाङभन्दा अगाडि हामीले ठुई, अब ठुई चाहिँ के को लागि हो भन्दाखेरि हाम्रो पाप पखाल्नको लागि हो भन्छ खासमा चाहिँ। हुनु त कतिपय व्यक्तिहरू चाहिँ गङ्गा नदीमा गएर फोहोर पानीले स्नान गरिरहेको हुन्छ, धुइरहेको हुन्छ। यो चाहिँ एउटा उहाँहरू राम्रो श्रद्धा भाव बोकेर चाहिँ यो चाहिँ जल शुद्ध जल हो भनेर चाहिँ यसरी स्नान गरिरहेको हुन्छ। तर हुनु त त्यो गङ्गा पानीले पखाल्दैमा सफा हुने खास त होइन, किनकि त्यो फोहोर पानीले जति धोए पनि यो फोहोरै हुने हो, सफा हुँदैन। तर हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ यो ठुई शुद्धकरण स्नान जल योले चाहिँ धुँदाखेरि चाहिँ हाम्रो पाप पखालिन्छ भन्ने हेतुले ठुई जेपाले दिक्पादाक भन्छ। यो ठुई गर्नुले चाहिँ हाम्रो पाप क्लेशहरू मेटाइन्छ भन्छ। यो चाहिँ किन हो भन्दाखेरि यो स्नान, यो जलले स्नान गर्यो भन्दैमा चाहिँ पाप पखाल्ने त होइन, तर पनि एउटा पुण्य सम्भार गर्नको लागि चाहिँ हामीले यसरी गरिन्छ, यस्तो चित्त बोकेर चाहिँ हामीले गरिन्छ। अनि यो ठुईभित्र हामीले दुई सामग्रीहरू मिसाएको हुन्छ, एउटा केसरी फुल, एउटा कपुर, डिसाङ गपुर यो भनिन्छ। यो शुद्ध जलमा मिसवाट गरेर चाहिँ यो ठुई, यो स्नान जल बन्छ। यो ठुईको भित्र चाहिँ यो कपुर र केसरी फुल किन हाल्छ, किन मिसाउँछ भन्दाखेरि यदि तपाईहरुले दबाईको बारेमा जानकारी छ भने चाहिँ, औषधिको बारेमा जानकारी छ भने तपाईहरुले बुझ्नु पनि हुन्छ होला। यो केसरी फुल भनेको दबाईभित्र पनि एकदम महत्त्वपूर्ण सामग्री बन्छ, दबाई हो। अनि कपुर पनि दबाई नै हो। कतिपय बिरामीहरू ठिक हुनको लागि चाहिँ यो केसरी फुल र कपुर चाहिन्छ हो। त्यसैले नै हामीले यो शुद्ध पानीमा यो शुद्ध सामग्री, यो दबाईहरू हालेर चाहिँ यसले स्नान गर्यो भने यो हामीले पुण्य सम्भार गर्छ भन्ने हेतुले चाहिँ हामीले यस्तो गरिन्छ। जस्तै कि अब बुद्ध पूर्णिमा आउन थालेको छ, कतिपय ठाउँतिर चाहिँ बुद्धको मूर्ति राखेर चाहिँ यो ठुई अथवा स्नान जलले चाहिँ बुद्धको मूर्तिहरू स्नान गरिरहेको हुन्छ। अनि त्यसले चाहिँ हामीले यस्तो सफा जलले चाहिँ अनि सफा हेतुले हामीले पाप पखाल्यौँ भनेर यसरी बुद्धको मूर्तिमा हाल्दाखेरि चाहिँ हामीले पुण्य सम्भार गर्छ। एउटा राम्रो पानीले चाहिँ धोयो भने हामीले हाम्रो जिउमा मैलो गन्धहरू भएको पनि त्यो हटाउँछ भने हो। यस्तै हेतुले चाहिँ हामीले बुद्धको मूर्तिहरू यसरी सफा गर्ने, यस्तो गर्यो भने हामीले पुण्य लाभ गरेर चाहिँ हामीले क्लेश मेटाउनको निमित्त उदाहरण भनेर यो उदाहरण देखाएको हो। खासमा चाहिँ हामीले यसरी नै हामीभित्र भएको क्लेशहरू चाहिँ यो जस्तै यो पानीले यसरी पखालेको जसरी नै हामीले क्लेश पनि यसरी निर्मूल सफा गर्नुपर्छ भनेर यो उदाहरणीय हो। अनि अब वाङ, वाङ भनेको एक प्रकारको अधिकार लिनु हो। वाङ वितरण भएको ठाउँमा हामीले वाङ ग्रहण गर्नु चाहिँ, अनि एक प्रकारको वाङ लिने भन्नाले चाहिँ वाङ शुवा भनेको चाहिँ एक प्रकारको हामीले शील लिने पनि हो। वाङ लिँदाखेरि कतिपय शीलहरू हामीले लिनुपर्छ, कतिपय अभ्यासहरू हामीले गर्छु भन्ने बाचा लिनु पनि पर्छ। त्यो लियो भने चाहिँ साँच्चीकै तपाईँले यदि उदाहरणको लागि अहिले अमित आयु बुद्ध अथवा आयुदेव बुद्धको चाहिँ वाङ तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको आयु लामो हुन्छ भन्ने धारणाले यसरी अभिषेक लिइन्छ। यो चाहिँ कसरी साँच्चीकै तपाईँको आयु लामो हुन्छ भन्यो भने यदि तपाईँले कुनै कार्य काम गरेको छ भने तपाई जस्तै धर्म गर्नुको लागि हो, राम्रो कार्य गर्नुको निमित्त हो, सम्पूर्ण प्राणहित भएको सम्पूर्ण प्राणीको निमित्त चाहिँ म यो कार्यहरू गर्छु भनेर यस्तो हेतुले, यस्तो चित्तले चाहिँ हामीले वाङ लियो भने साँच्चीकै तपाईको आयु पनि लामो हुन सक्छ, हुन्छ पनि। यो चाहिँ अधिष्ठान हुन्छ। यो चाहिँ किनभने अमितायु बुद्धदेखि नै यसरी उब्जनी भइरहेको, यसरी प्रकट भइरहेको चिज हो, यसरी प्राप्त भइरहेको हो। यसरी वाङ लियो भने चाहिँ साँच्चीकै हामीलाई वाङ अभिषेक पनि प्राप्त हुन्छ। तर यो वाङ लिँदाखेरि हामीले जस्तै कि 1 लाख हामीले अमितायु बुद्धको मन्त्र साधना अभ्यास गर्छु भन्ने बाचाहरू लिनुपर्छ, यसरी गर्छु भनेर हामीले बाचाहरू लिएको पनि हुन्छ। तर कतिपयले थाहा नहुन पनि सक्छ। जस्तै कि तपाईको आयु लामो होस् भनेर तपाईले यस्तो सोचले चाहिँ हामीले आज वाङ जस्तै कि मानौँ आज वाङ लियो भने आजको प्रान्त मैले 1 लाखसम्म चाहिँ म यो अमितायु बुद्धको मन्त्र अभ्यास गर्छु भनेर चाहिँ, जस्तै अमितायु बुद्धको मन्त्र हो ओम अमारनी जीविन्दे स्वाहा, ओम अमारनी जीविन्दे स्वाहा, ओम अमारनी जीविन्दे स्वाहा भनेर हामीले दिनकै 108 वा 1000 यसरी गरेर चाहिँ म 1 लाख पुर्याउँछु मेरो आयु लामो हुनुको निमित्त अथवा कसैको आयु लामो हुनुको कामनाको लागि तपाईले यसरी गर्यो भने चाहिँ साँच्चीकै आयु लामो पनि हुन्छ यो मन्त्र साधना जप गर्नाले। वाङ भनेको एउटा चाहिँ फेरि वाङ भनेको आजको प्रान्त मैले यो अमितायु बुद्धको मन्त्र जप गर्ने अनुमति पायो भन्ने पनि हो। किन भन्नाले यो साँच्चीकै निर्मल शुद्ध हुनको लागि चाहिँ यसरी वाङ लिएर, हुन त यो गुह्यतन्त्र विधिभित्र पर्छ, यो गुह्य विधिहरूभित्र पर्छ, यो साङाक भनेर भन्छ हामीले। यस्तोहरूमा चाहिँ यदि वाङ भएन भने चाहिँ तपाईले कुनै कार्य पनि गर्नको लागि तपाईलाई अनुमति पनि हुँदैन गुह्यतन्त्रभित्र चाहिँ। हुन त कतिपय कुराहरू भन्नुहुन्छ, कतिपयहरू सामाजिक सञ्जालमा यो व्याख्या पनि गर्न नहुने पनि छ। हुन त यो गुह्यतन्त्र विधिभित्र चाहिँ वाङ लुङ ठी मेङ्गाक भन्छ। वाङ भनेको अभिषेक, लुङ भनेको आगम, ठी भनेको व्याख्या, मेङ्गाक भनेको यो उपदेशहरू, यस्तोहरू हुन्छ गुह्यतन्त्र विधिभित्र। यिनीहरूको बारेमा चाहिँ पछि जानकारी दिन्छु। अहिले चाहिँ मेन वाङ भन्नाले हाम्रो वाङमा चाहिँ एकमुष्ट पार्यो भने, हुन त वाङ धेरै प्रकारको हुन्छ, अभिषेक चाहिँ धेरै प्रकारको हुन्छ। एकमुष्ट भन्यो भने 4 प्रकारको अभिषेक हुन्छ। जस्तै घना बुमवाङ भन्छ, अनि सौवाङ अथवा गुह्य अभिषेक, अनि सेरभिषेकी वाङ अथवा सेरवाङ भन्छ, प्रज्ञा ज्ञानको अभिषेक, प्रज्ञा अभिषेक, अनि छिङवाङ भन्छ, यो चाहिँ व्यञ्जन अभिषेक। यो 4 अभिषेक लियो भने, यो 4 अभिषेक ग्रहण गर्यो भने हामीलाई के फाइदा हुन्छ भन्दाखेरि 4 हेतुहरू हामीले बटुलिन्छ, 4 बिउहरू हामीले रोपेको बराबर हुन्छ, यस्तो हेतुले लिन्छ। यो चार हेतुको फल चाहिँ के हो भन्दाखेरि, यो चारवटा अभिषेक लिनुको फल के हुन्छ भन्दाखेरि चाहिँ हामीले 4 काया प्राप्त गर्छ। 4 काया के के हो भन्दाखेरि चाहिँ छेगु अर्थात् धर्मकाया, लोङ्कु अर्थात् सम्भोगकाया, टुल्कु अर्थात् निर्माण काया, मोनिकु अर्थात् स्वभाव काया। जस्तै कि बुमवाङला तेने टुल्गुई गोफाङ, यो घना अभिषेकको कारणले गर्दाखेरि हामीले निर्माण काया प्राप्त गर्छ। सावाङला तेने लुङ्गुई गोफाङ, अनि यो गुया अभिषेकको कारणले गर्दाखेरि हामीले सम्भोग काया प्राप्त गर्छ। सेरवाङला तेने छेगुई गोफाङ अर्थात् यो प्रज्ञा अभिषेकको कारणले गर्दाखेरि हामीले धर्मकाय प्राप्त गर्छ। छिङवाङला तेने मोहनीको यो व्यञ्जन अभिषेकले गर्दाखेरि चाहिँ हामीले स्वभाव काया प्राप्त गरिन्छ। हुन त यो छि नाङ साङ सुम भनेर 3 प्रकारको योहरू हुन्छ। योहरूको विस्तृत जानकारी पछि बिस्तारै समय भएको बेलामा चाहिँ यसको बारेमा पनि जानकारी दिनेछु। अहिले चारवटा अभिषेकहरू प्रदान गर्नुको अर्थ चाहिँ यो चार कायाहरू प्राप्त गर्नुको निमित्त हो। जस्तै कि मैले अघि उदाहरणमा अमितायु बुद्धको योहरू साधना भन्ने सिकायो। यस्तो यस्तैहरू गर्नुको लागि चाहिँ हामीले अभिषेक लिनुपर्छ। अभिषेक लिनुको कारणले गर्दा हामीलाई राम्रो हुन्छ। अभिषेक भनेको कसैले आशीर्वाद भनेर बुझ्छ, यो पनि हुनु त ठिकै हो, सही नै हो। तर अभिषेक लिनुको अर्थ हामीले बुझ्यौँ नि है। अहिले अभिषेक भनेको एक प्रकारको अधिकार प्राप्त गर्नु हो। जस्तै कि अभिषेक लिएर तपाईँले ओम मणि पेमे हुँ भन्ने मन्त्र जप गर्यो भने, जस्तै अवलोकितेश्वरको मन्त्र ओम मणि पेमे हुँ हो, ओम मणि पेमे हुँ जप गर्नाले तपाईँले छिटै चेनरेसिक अथवा अवलोकितेश्वर छिटै दर्शन पाउँछ भन्नेहरू। यसरी चाहिँ हामीले पुण्य स्पष्ट, एकदम प्रष्ट हामीले पुण्य कमाइन्छ। यस्तै यो चाहिँ जुन अहिले पुण्य सम्भार सोनामगी चोक, यसले गर्दाखेरि चाहिँ हामीले हिसीको चोक ज्ञान सम्भार बटुल्छ। यसरी नै हामीले यो चार कायाहरू प्राप्त गर्न सकिन्छ। यो चाहिँ वाङको अर्थहरू हो। यदि हजुरहरूलाई यो वाङको अर्थ राम्रो लाग्यो भने चाहिँ यो मेरो यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। किन भन्दाखेरि आजकल वाङ वाङ भनेर धेरै धाउनेहरू धेरै हुन्छ, तर पनि कतिपयलाई वाङको अर्थ थाहा नहुनुको कारणले गर्दाखेरि चाहिँ मैले आज यो भिडियो हजुरहरूको सामु पस्किएको हो। हस्त, धन्यवाद, शुभ मङ्गल।